Okay, conic section circle exercise 8.1 question number 5b। आजको क्लासमा हामीले पढ्ने गर्ने चाहिँ 5 को ए योभन्दा अघिल्लो क्लासमा गरिसकेका छौँ। आजको क्लासमा चाहिँ हामी 5 को बी को क्वेसन गर्नेछौँ। 5 को ए मा के थियो, 5 को बी मा जाँदैछौँ। 5 को बी मा पनि उस्तै छ क्वेसन चाहिँ। हामीले अननोन के को भ्यालु निकाल्ने हो। Find the value of k so that the line 2x minus y plus 4k is equal to 0 may touch the circle x square plus y square minus 2x minus 2y minus 3 equal to 0। हामीले त्यसमा पनि त्यही नै कन्टेक्ट हामीले यसमा युज गर्ने कन्सेप्ट भनेको अघिल्लो जस्तै हो। यसमा के छ भने एउटा कुनै सर्कल छ, एउटा सर्कलमा एउटा लाइन छ जुन यो सर्कलमा टेन्जेन्ट छ, त्यो चाहिँ टेन्जेन्ट छ भने जहिले पनि सर्कलको सेन्टरबाट यो लाइनमा ड्रप गरिएको पर्पेन्डिकुलरको डिस्टेन्स नै त्यसको रेडियस हुन जान्छ भन्ने कन्सेप्ट यसमा हामी युज गर्छौँ। सेन्टरबाट यो लाइनमा ड्रप गरेको पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ रेडियससँग सेम हुन्छ भन्ने कन्सेप्टबाट हामी यसमा के को भ्यालु निकाल्छौँ। यसमा अघि जस्तै गरेर पहिला सुरु हामी यसको इक्वेसन कति दिएको छ हामीलाई, यो लाइनको इक्वेसन दिएको छ 2x minus y plus 4k is equal to 0 दिएको छ। हामीलाई के को भ्यालु निकाल्नु छ। यदि यो लाइन यो सर्कलमा टेन्जेन्ट भयो भने के को भ्यालु कति हुन्छ भनेर भनेको हामी सेन्टर रेडियस निकाल्छौँ र अनि यो कन्सेप्टबाट हामी यो कन्सेप्ट भन्नाले रेडियस भनेको perpendicular distance from center to the given line. पहिला सुरु यसको सेन्टर रेडियस निकालौँ। हामीलाई यहाँ गिभन छ x square plus y square minus 2x minus 2y minus 3 is equal to 0 given equation छ। यसलाई कम्पेयर गरौँ, यसलाई जेनरल इक्वेसनसँग कम्पेयर गरौँ त। Comparing the given equation, comparing equation 1 with x square plus y square plus 2gx plus 2fy plus c is equal to 0 सँग कम्पेयर गर्ने। यसमा हामी ट्वाइस जी को आधारमा जी निकाल्छौँ अनि ट्वाइस एफ कम्पेयर गर्छौँ र कन्सटेन्ट टर्म कम्पेयर गर्छौँ। ट्वाइस जी भनेपछि एक्स को कोफिसियन्ट हो त्यो -2 हुन्छ, वाई को ट्वाइस एफ भनेको के हुन्छ, वाई को कोफिसियन्ट हो यहाँ -2 छ र कन्सटेन्ट टर्म सी भनेको चाहिँ -3 छ। यसबाट हाम्रो जी को भ्यालु आउँछ कति, जी को भ्यालु आउँछ -1 आउँछ। एफ पनि कति आयो, -1 पनि आयो। अब हामीलाई एफ र जी आइसक्यो, सी पनि छ भनेपछि सेन्टर पनि आउँछ र रेडियस पनि आउँछ है त। ल अब so center of the circle, यो सर्कलको सेन्टरतिर जाउँ। सेन्टर भन्नाले -जी -एफ हुन्छ। त्यहाँ जी र एफ दुइटै -1 -1 आएपछि यो 1, 1 यसको के हुन्छ, सेन्टर हुन्छ। र यसको रेडियस चाहिँ जहिले पनि कति हुन्छ, under root g square plus f square minus c हुन्छ। भनेपछि जी स्क्वायर भनेपछि 1 भयो, यो पनि 1 भयो र सी भनेको कति छ हेरौँ त। सी भनेको -3 छ भनेपछि यहाँ +3 हुन गयो, पछि यो कति आयो, रुट अन्डर 5 यसको रेडियस आयो है त। अब हामीलाई के थाहा छ त, यसको यो कति छ, 1, 1 छ, यो चाहिँ रुट अन्डर 5 छ। भनेपछि यो सेन्टरबाट यो लाइनमा ड्रप गरेको पर्पेन्डिकुलर डिस्टेन्स भनेको कति हुन्छ, रुट 5 हुन्छ भन्ने कन्सेप्टबाट हामी अगाडि बढ्छौँ। अब जाउँ अगाडि, हामी चाहिँ 2x minus y plus 4k छ। ल भनेपछि अब नाउ हामीलाई के थाहा छ भने रेडियस भनेको चाहिँ के हुन्छ, perpendicular distance from center 1, 1 on के त, अन यो लाइनमा, यो लाइन भनेको 2x minus y plus 4k, 2x minus y plus 4k is equal to 0 मा ड्र गरेको पर्पेन्डिकुलर डिस्टेन्ससँग के बराबर हुन्छ। यसको फर्मुला हुन्छ plus minus ax1 plus by1 plus c by under root a square plus b square. अब यसमा हाम्रो x1 y1 भनेको त यो पोइन्ट भयो, यो x1 y1 यो भयो, अनि यो चाहिँ हाम्रो के हो त, ax plus by plus c is equal to 0 हो कि हैन। भनेपछि अब हाम्रो R is equal to plus minus a भन्ने ठाउँको चाहिँ 2 छ, 2 इन्टु कहाँबाट त 1बाट, 2 इन्टु 1 भयो, अनि प्लस बी भन्ने ठाउँमा -1 छ, -1 कहाँबाट 1बाट, अनि प्लस सी भन्ने ठाउँमा 4k छ, 4k छ बाई अन्डर रुट ए भनेको 2 हो, 2 को स्क्वायर भनेको 4 भयो, अनि प्लस -1 को स्क्वायर भनेको 1 भयो। यसरी हाम्रो यो आयो नि। अब आर त रुट 5 छ, आरको भ्यालु रुट 5 छ, यहाँबाट राख्यो, अनि प्लस माइनस यो 4k लाई मैले अगाडि राखेँ, अनि प्लस 2 अनि -1 होइन, प्लस 2 अनि -1 बाई रुट अन्डर के त 5। अब यो रुट 5ले रुट 5लाई मल्टिप्लाई गर्दाखेरि यो 5 हुन्छ, अनि हामीसँग प्लस माइनस कति बस्छ त 4k plus 1 बस्छ। अब यसबाट के को भ्यालु निकाल्नु छ है। टेकिङ पोजिटिभ भनेपछि एउटा आउँछ, नेगेटिभ भनेपछि अर्को। भनेपछि now taking positive sign भनौँ, टेकिङ पोजिटिभ साइन भनौँ। पोजिटिभ लिएपछि यो निलो कलमले लेख्नु पर्ला है, रातोले बढी भयो। यो 5 त 5 छ मसँग, पोजिटिभ साइन लिएपछि यसमा 4k plus 1 हुन्छ, यो 1 यता आयो, यो नि 4k is equal to 5 minus 1 5 minus 1 5 minus 1, अनि 4k is equal to 4 भयो। यो 4k भनेको कति आयो त 1 आयो। एउटा एन्सर आयो, एउटा एन्सर कति आयो त भन्दाखेरि एउटा एन्सर आयो के को भ्यालु 1 आयो। अब टेकिङ नेगेटिभ भन्दा यसमा नेगेटिभ लिने है त। अब on taking negative sign, on taking negative sign। अब नेगेटिभ साइन लिने, नेगेटिभ साइन लिँदाखेरि चाहिँ त्यहाँ अगाडि कति छ 5 छ, क्या हो 5 छ, यता नेगेटिभ लिइसक्यो, 5 is equal to negative 4k plus 1 हुन्छ। अब यो माइनस यतापट्टि आयो, यतापट्टि कति भयो 4k minus 1 plus 1 छ, यो उतापट्टि गएपछि कति हुन्छ त minus 1 minus 1 is equal to 4k or 4k is equal to minus 6 or k is equal to minus 6 by 4, therefore k भनेको -3 बाई 2 आयो है। नेक्स्ट ठिक छ। अब नेक्स्ट भिडियोमा म क्वेसन नम्बर 6 लिएर आउनेछु। क्वेसन नम्बर 6 मा चाहिँ चारवटा क्वेसनहरू छ, एबिसिडी गरेर चारवटा क्वेसनहरू छ, जसमा दुईटा क्वेसनमा कन्डिसन फर टेन्जेन्सी छ भने लास्टको क्वेसन अलिक इम्पोर्टेन्ट छ, जस्तै x square plus y square plus 2gx plus 2x plus c भन्ने एउटा सर्कलले एक्स एक्सिसलाई छुँदा के हुन्छ, वाइलाई छुँदा के हुन्छ भन्ने कन्डिसनहरू चाहिँ म अब अर्को नेक्स्ट भिडियो